उहाँको सदस्यहरू हुनुहुन्छ। आज पनि यही च्याखुङमा उहाँहरू हुनुहुन्छ। उहाँलाई पहिलो मेरो आन्तरिक हृदयबाट बधाई अनि शुभकामना टक्राउन चाहन्छु। अनि विशेष आज यस समारोहमा उपस्थित यसै क्षेत्रका विधायक आदित्य गोले अनि अध्यक्ष सोरेङ डिस्ट्रिक्टका तिलादेवी गुरुङ म्याडमज्यू अनि उपाध्यक्ष सोरेङ डिस्ट्रिक्ट चन्द्रवीर शेखर अनि यस्तै प्रकारले पोलिटिकल सेक्रेटरी टु एचसिएम जेकब खालिङज्यू अनि एडभाइजर्स, चेयरपर्सन्स अनि यसै डिस्ट्रिक्टका डिसी सोरेङ धीरेश सुवेदीज्यू अनि एसपी सोरेङ नकुल प्रधानज्यू अनि all officers,
भाइ मुनि गर्न नि।
all head of colleges, school, president organizing committee, Bhim Bahadur Gurung, Bhimlal Gurung, sorry, अनि यस्तै प्रकारले एडभाइजर जिल्ला च्याखुङ दिपल गुरुङ अनि अल एडभाइजर्स जिल्ला panchayat, ward panchayat, teachers, staff and students, all sub-committee members, all football teams है जति पनि बाहिरबाट पनि आउनुभएको छ। यस्तै प्रकारले आज जति पनि यहाँ च्याखुङका भाइ बहिनी अनि जति भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि सिएलसी प्रेसिडेन्ट हाम्रो भानु भाइ, अल पार्टी मेम्बर्स है जति पनि एसकेएम पार्टीबाट आउनुभएको छ, हाम्रा जति पनि गाउँका आमा बाबाहरू आउनुभएको छ, सबै सबैलाई एकै मुष्टमा म तपाईँहरूलाई आज 18 एलडी काजीको गोल्ड कप मेमोरियलमा है जति पनि उपस्थित हुनुहुन्छ आज उहाँलाई सबैलाई एकै मुष्टमा म मेरो आन्तरिक हृदयबाट अभिवादन टक्राउँदै सबैलाई शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर है आज अर्गनाइजिङ कमिटीले तपाईँहरूले मलाई निमन्त्रणा दिनुभयो, फेरि यस ग्राउन्डमा मैले आएर एक दुई शब्द बोल्ने मौका पाएँ। हुन त मलाई है यो च्याखुङ सोरेङको एउटा हाम्रो आत्मीय सम्बन्ध छ जो है म कहिले पनि यो च्याखुङ सोरेङलाई भुल्न सक्दिनँ। हाम्रो जन्म सोरेङमा भए तापनि तर कर्मभूमि हाम्रो च्याखुङ हो। त्यसले गर्दा हामी जुन है कर्मभूमिमा आएर हामीले यहाँबाट प्रगति आज तपाईँहरूको माझमा मैले पनि यसरी बोल्न पाएँ, यो एउटा प्रगति नै हो। र विशेष आज तपाईँहरूको मायाले है तपाईँहरूको जुन सम्मानले गर्दाखेरि आज सम्माननीय मुख्यमन्त्री उहाँ पनि एउटा यस च्याखुङको वासीले गर्दा नै भन्छु म है, हुन त उहाँ सारा सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ है, तर भए तापनि प्रथम उहाँको पोलिटिकल क्यारियर सुरु गर्नुमा सहयोग दिने म च्याखुङवासीलाई कहिले पनि भुल्न सक्दिनँ। अनि उहाँलाई मेरो आन्तरिक हृदयबाट सदैव सदैव नै म उहाँको ऋणी पनि छु। अनि उहाँहरूको मेरो एउटा सम्बन्ध एउटा बेग्लै नै छ। त्यसले गर्दा हामी जब है 24-25 सालको थियौँ होला त्यो समयमा, त्यहाँबाट हामीले आज धेरै कठिनाइहरू सहेर धेरै परिश्रमहरू गरेर हामीले आफ्नो प्रगतिलाई अगाडि बढेर आज सम्माननीय मुख्यमन्त्री त्यो चौकीमा पुग्नु भएको छ। यसको श्रेय म च्याखुङको जनता।
जनतालाई म दिइ गर्न सक्दिनँ र म च्याखुङको जनतालाई फेरि पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो मात्र होइन, थपमा थप है तपाईहरूले आजै सुटमा पनि ब्याज दिएको जस्तै आज तपाईहरूले पनि मेरो छोरालाई दुईपल्ट यस क्षेत्रकै विधायक बनाएर आज सोरेङ च्याखुङ एउटै भएको छ। त्यो टाइममा च्याखुङ अलग्गै कन्स्टिट्युन्सी थियो भने आज सोरेङ च्याखुङ एउटै भएकोले गर्दा आज तपाईहरूले पनि मेरो छोरालाई माया गरेर उहाँले पनि तपाईहरूको हृदय सायदै जित्नु भएको थियो होला र दोस्रो पल्ट उहाँ फेरि पनि यस क्षेत्रको विधायक बने है। एउटा यो आमाको लागि एउटा ठुलो गौरवको कुरा हो। यो आमा भन्ने शब्द है एउटा ममतामयी आमा हो र जसलाई पनि आफ्नो नानीले प्रगति गरेको देख्दा साँच्चै नै यो एउटा म यसको वर्णन गर्नु नै सक्दिनँ। म तपाईँहरूले यो खुसी दिनुभएको कुरालाई म कहिले पनि भुल्न सक्दिनँ। हुन सक्छ है उहाँलाई पोलिटिकल क्यारियरमा त्यति रुचि थिएन, उहाँ पोलिटिकल हुन त मलाई पनि मैले पनि सोच्थेँ कि परिवारमा एउटा पोलिटिकल क्यारियरमा आउनु पर्दाखेरि धेरै त्याग गर्नुपर्छ, परिवारमा समय दिनु सक्दैन, आफ्नो नानीहरूलाई भनेको समयमा उहाँहरूलाई टाइम दिन सक्दैन, न त स्कुलमा गएर उहाँको गार्जेन प्रेजेन्ट हुन सक्छ, न त कुनै ठाउँमा नानीलाई लगेर घुमाउन जानु सक्छ। यस्तो अवस्थामा हामीले सरकार है आज तपाईँहरूको मुख्यमन्त्रीलाई मैले पनि धेरै साथ दिएर उहाँहरूले हामीलाई है टाइम दिनु नसके तापनि मैले दुईजना छोरालाई गाइड गरेर आज एकजना विधायक बनेका छन् भने अर्को छोरा आज जनप्रकोष्ठ है गरिबको कल्याण, गरिब दुखी बिमारीको सेवा गर्ने काममा उहाँ एउटा चिफ प्याट्रनको काम गरेको छ र भाइ उहाँलाई पनि मैले त्यो जग्गामा एउटा गरिबको सेवा गरौँ भनेर सेन साहबले पनि एउटा जनप्रकोष्ठमा चिफ प्याट्रनको ठाउँ जग्गा दिएर काम गरि नै रहनु भएको छ। र मलाई पनि लाग्थ्यो मैले है धेरै कष्ट सहेर धेरै दुःख सहेर मैले नानीहरूको परवरिस गरेँ, तर मैले सोच्थेँ मैले त मेरो जिन्दगी बिताएँ, तर मेरो नानीहरू पोलिटिकलमा आएर आफ्नो परिवार नबिर्सोस् है, आफ्नो परिवारलाई नभुल, टाइम दिन सक्दैन भनेर मैले दुई छोरालाई क्लास 8, 9, 10 पढ्दैदेखि भन्थेँ, तिमीहरू चाहिँ पोलिटिकलमा नआउनु है, पोलिटिकलमा त आयो भने कुनै प्रकारको हामीले तिमीहरूले फ्यामिलीलाई टाइम दिन सक्दैनौ, सबै त्यागेर काम गर्नुपर्ने हुन्छ, सबैको सेवा गर्नुपर्ने हुन्छ, तर तिमीहरूले आफ्नो परिवारलाई बिर्सनु सक्नुपर्छ, यो क्षमता तिमीहरूमा हुनु सक्दैन होला, धेरै दुःख छ यसमा भनेर मैले भनेको थिएँ। र पनि कति कुरो कारणवश है, कति कुरो परिस्थितिले गर्दाखेरि आज हामीले नचाहिँदा नचाहँदै पनि तपाईँको एमएलए आज सोरेङ च्याखुङको एमएलए राजनीतिमा आएर उहाँले राजनीति सम्हाल्ने भार लिएको छ है। उहाँले सायदै कस्तो काम गर्नु हुँदै होला, तपाईँहरू जज हुनुहुन्छ, तपाईँहरूले कति कुरो है जज गरेर सायदै कति कुरोमा भुल त्रुटि पनि उहाँले गर्नुहुन्छ होला। उहाँ अहिले सानै है त्यति म्याच्योर त भएको जस्तो मलाई लाग्दैन, आफ्नो नानी सानै नै छ जस्तो है अनुभव हुन्छ। त्यसले गर्दा आज जति पनि है तपाईँहरू इन्टलेक्चुअलहरू हुन्छ, तपाईँहरूले उहाँलाई गाइड गरेर तपाईँहरूको सुझावहरू राखेर तपाईँहरूले पनि उहाँलाई साथमा साथ दिएर अघि बढाइदिनुहोस् है। सोरेङ च्याखुङको जनतादेखि लिएर हामी जति अफिसर्सगणहरू हुनुहुन्छ, जति पनि ठुलो है पोस्टको अवधामा बस्ने हाम्रो अफिसर्सहरू हुनुहुन्छ, उहाँले सायदै है तपाईँले एमएलएलाई गाइड गरिदिउन् भन्ने म पनि यहाँबाट बिन्ती गर्छु। मान्छे हो, कति कुरोमा भुल हुन्छ, भुल हुँदैन भन्न सकिँदैन, तर भुल भएको जग्गामा तपाईँहरूले गाइड भएर है उहाँलाई अघि बढाउनुहोस्। मलाई त धेरैले भन्छन्, भन्ने पनि गर्छन् कि सोरेङ एमएलएले धेरै राम्रो कामहरू गरेको छ है, धेरै राम्रो कामहरू गर्छ भनेर मलाई सुनाउँछन्। तर म त आमा हो नि, आमाले त आफ्नो नानीले नराम्रै काम गरे पनि राम्रै काम गर्यो भन्ने अनुभव हुन्छ। तर भुल भएको जग्गामा तपाईँहरूले यो भुल हुँदैछ भनेर भन्नु सक्ने आँट तपाईँहरूले गर्नुहोस्। एमएलए रिसाउँछ भनेर होइन, भुल भएको जग्गामा तपाईँले आँखा देखाउने काम तपाईँ जनता है, तपाईँहरू जति पनि अफिसर्सगणहरू हुन्छ तपाईँहरूले बाटो देखाइदिने तपाईँहरूलाई यहाँबाट निम्र निवेदन पनि म गर्न चाहन्छु है। र विशेष आज एलबी काजी मेमोरियल है यो गोल्ड कप है, जुन समयमा हाम्रो सम्माननीय मुख्यमन्त्री यस क्षेत्रको विधायक थिए त्यो समयदेखि नै सुरुवात गरेको, सायदै सुरुवात गरेको यो टुर्नामेन्ट है। पहिला पनि धेरै भव्यताको यहाँ एरिया एमएलए हुँदाखेरि धेरै हामीले पनि यहाँ मनोरञ्जन है लुटाएको छौँ। हामीले बलिउडबाट पनि हामीले जोनी लिभर ल्याएर पनि यस ग्राउन्डमा है कमेडियन उहाँलाई हामीले धेरै हँसाएर हामीले यहाँ उहाँको कमेडियन सुनेर हाँसेर यहाँ मजा लुटेका थियौँ भने आज फेरि पनि तपाईँहरूको यस क्षेत्रमा विधायक आदित्य गोलेको अगुवाईमा है र पनि सीएम साहबको नै अगुवाईले उहाँ आज विधायकले पनि यहाँ च्याखुङमा तपाईँहरू सबैको साथमा साथ हालेर तपाईँहरू जति पनि यहाँ पुरानो कार्यकर्ताहरू मैले देखेको छु, हाम्रो किरण दाजु हुनुहुन्छ है, भीमलाल दाजुहरू हुनुहुन्छ, उहाँहरू धेरै है हाम्रो यस्तो पुरानो कार्यकर्ताहरू अझै पनि च्याखुङमा छ, सोनाम दाजुहरू हुनुहुन्छ, यस्तो धेरै उहाँ सरको सीएम साहबको टाइममा उहाँहरूले जेकब भाइ यहाँ हुनुहुन्छ है, आज उहाँ सीएम साहबको पोलिटिकल सेक्रेटरी हुनुहुन्छ है, उहाँहरूको अगुवाईमा यो ठुलो ठुलो भव्य कार्यक्रमहरू हुन्थ्यो भने आज है हाम्रो एरिया एमएलए आदित्य गोलेको अगुवाईमा आज धेरै नयाँ नयाँ पिँढीहरू यो परिवर्तनशील हो नि, पहिला उहाँहरूले गर्नुहुन्थ्यो भने आज हाम्रो आदित्य गोलेको अगुवाईमा धेरै नयाँ नयाँ भाइ बहिनीहरू आएर उहाँले साथमा साथ दिएर यसरी भव्य कार्यक्रमहरू गरिरहेको छ। प्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्रीको हात त छँदैछ, तर भए तापनि पहिला स्वयं नै मुख्यमन्त्री यो ग्राउन्डमा आएर चौकी उठाएर चौकी मिलाएर काम गर्थे भने आज उहाँकै छोरा है एमएलए भएपछि उहाँले पनि कार्यभार सम्हालेर एउटा न्यू जेनेरेसन, एउटा नयाँ नानीहरू तपाईँहरू है साथमा साथ मिलाएर आज यो भव्य कामहरू गर्नु भइरहेको छ। यसको निम्ति पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै आज विशेष है हाम्रो कल्चर डिपार्टमेन्टबाट पनि एउटा धेरै राम्रो नाटक है उहाँहरूले देखाए। त्यो नाटकमा मैले बुझे अनुसार मलाई के लाग्यो भने हुन त पहिलाको सिक्किम र अहिलेको सिक्किममा धेरै परिवर्तन छ। पहिला धेरै दुःख थियो, बाटोघाटो थिएन है, कति गाडी घोडा थिएन, धेरै दुःख गरेर हिँड्नु पर्थ्यो है। तर आज सबै जग्गामा कुना काप्चीमा गाडीहरू गइरहेको छ, बाटोहरू बनाइसकेको छ, धेरै कामहरू धेरै उन्नति भएको कामहरू देखा परेको छ। हामी पनि यो च्याखुङमा आउँदा त्यो 1994मा सायदै त्यस्तो डेभलपमेन्ट थिएन, तर दिनदिनै है परिवर्तन गएर भइरहेको छ र धेरै चेन्जेसहरू आएको छ। र यसै प्रकारले आज यो कल्चर डिपार्टमेन्टले देखाउनु भएको जुन नाट्य थियो मलाई एकदमै राम्रो लाग्यो। र हाम्रो मनमा पनि हाम्रो मस्तिष्क पनि हाम्रो सोचेर मात्रै होइन, साँच्चै नै हामी पनि परिवर्तनशील हुनु अति नै जरुरी छ। हाम्रो मस्तिष्कलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो सोच जहिले पनि पुरानो राखेर हुँदैन। हामी मान्छे त पुरानो हुन्छौँ नि, एक दिन हामी मर्नु पनि छ, तर पनि हाम्रो सोचलाई डेभलप गर्दै जानुपर्ने हुन्छ। र यस्तै प्रकारले आज सम्माननीय मुख्यमन्त्रीले है गान्तोकमा सिटी रनर बस है लन्च गर्नुभयो। वुमेन्सहरूको लागि पनि पिङ्क सिटी है बस उहाँले लन्च गर्नुभयो। तर यसमा पनि धेरै विरोधहरू भयो। तर हामी जति नयाँ है हुन्छौँ, जति डेभलपमेन्ट हुन्छौँ, त्यति नै उन्नति त गर्नु पर्यो नि त। उन्नति नै गरेन भने, डेभलपमेन्ट नै गरेन भने हामीलाई फाइदा नै भएन नि, यो परिवर्तन भनेको कुरा नै आएन। त्यसले गर्दाखेरि है सीएम साहबले त एउटा सजिलोको निम्ति, जनताको निम्ति उहाँले जुन है सिटी रनर बसहरू लन्च गर्नुभयो, वुमेन्सहरूको लागि पिङ्क सिटी बसहरू जुन उहाँले है लन्च गर्नुभयो, तर पनि यसमा कतिजनाले मन है हाम्रो विशेष गरी ड्राइभर भाइहरूले कतिले मन दुखाए होला, यसको निम्ति पनि तपाईँहरूले पनि बुझिदिनुहोस् है। किनभने सधैँभरि नै मान्छेलाई सुविस्ता हुनु पर्यो नि। हुन त कुनै गाडीले प्यासेन्जर पाउँदैन भन्ने होइन, सबै गाडी नै बुक नै हुन्छ, त्यसै बसेको हुँदैन। त्यसले गर्दा यो एउटा डेभलपमेन्टको कुरा हो। आफ्नो सिक्किममा पनि यस्तो बस रहेछ है, सिक्किममा पनि वुमेन्सहरूको लागि आफ्नै एउटा है प्रायोरिटी एउटा बस रहेछ भन्ने एउटा हाम्रो यो एउटा डेभलपमेन्ट हो नि। तर पनि कतिजना रिसाए है, तर यसमा म तपाईँ है जति पनि गुरुजनहरू हुनुहुन्छ तपाईँहरू पनि नरिसाइदिने, यसलाई बुझिदिने कोसिस गर्नुहोस्। यो एउटा डेभलपमेन्ट गरेको मात्रै हो। र हुन त म कुनै पोलिटिसियन होइन, मैले यो बोल्न पनि त सायदै हुन्थेन होला, तर मलाई यो जुन आज नाटक देखाएँ नि त्यसमा अलिकति बोल्ने मलाई यसमा क्षमता है मैले पाएँ। किनभने मान्छेको सोच पनि साँच्चै नै परिवर्तन हुनुपर्छ, पुरानो सोचले हुँदैन। हामी जहिले पनि डेभलपमेन्ट गर्ने, अघि बढ्ने है, नयाँ कुरा लिएर आउने, यो दिनदिनै हाम्रो परिवर्तन है, हाम्रो सोचलाई उन्नति गर्ने हाम्रोमा क्षमता हुनुपर्छ। र हिजोको सिक्किम र आजको सिक्किम साँच्चै हेर्नुहोस्, हामीले पनि त्यही सिक्किममा पहिला पनि है बाँचेर गरेकै थियौँ, तर अहिले पनि यही सिक्किममा बाँचेर गरि नै रहेको छु। तर कति अन्तर छ अहिले, र फ्युचरमा पनि धेरै अन्तर नै भएर जान्छ। यतिसम्म मात्रै अहिले होइन, तर बादमा आउने पनि जो पनि हुन्छ है सरकार, जो पनि आउनेवाला फ्युचरमा भावी पिँढी नानीहरूले पनि भोलिको दिनमा सरकार चलाउँछ। र यो परिवर्तन भन्ने कुरो त हुँदै जानु पर्यो नि। सधैँ पुरानै सिक्किम भएर पुरानै सिक्किम बसेर मात्रै हुँदैन, यसलाई परिवर्तन गर्दै लानुपर्ने, डेभलपमेन्ट गर्दै लानुपर्ने। तपाईँ हामीले नै बुझेनौँ भने कसले बुझिदिने है? यो सोच हामी तपाईँले राख्नुपर्छ। र विशेष है आज हामीले यो एलडी काजी मेमोरियल है उहाँको नाममा हामीले सोरेङ च्याखुङको यो जुन है ग्राउन्ड यहाँ मनाइरहेको छौँ। र यो चाहिँ अब उहाँले पनि धेरै है सेवा, समाजको सेवा, एउटा है राज्यको सेवा गरेर आज उहाँले जुन हामीले यो सिक्किम सरकार सामान्य मुख्यमन्त्रीले जुन सम्मान उहाँलाई दिनुभएको छ, जुन उहाँको स्मरण उहाँलाई हामीले कहिले पनि भुल्न नसक्ने है, उहाँले त्यो समयमा है एउटा डेमोक्रेसी ल्याएर उहाँले एउटा भोट जितेर फर्स्ट मुख्यमन्त्री बन्ने एलडी काजीज्यू है, स्वर्गीय एलडी काजीज्यूको नाममा यो जुन गोल्ड कप है टुर्नामेन्ट राख्नु भएको छ, यो सधैँ निरन्तर नै भइरहोस् भन्ने है लाग्छ। र उहाँलाई हामीले भुल्न पनि सक्दैनौँ। उहाँले गरेको जुन योगदानहरू छ है यो मैले वर्णन पनि गर्नु सक्दिनँ। उहाँले जुन हाम्रो सिक्किमको लागि एउटा छाप छोडेर गइदिनु भएको छ, यसको लागि यो गोल्ड कप त केही पनि होइन उहाँको निम्ति है। उहाँले एउटा सिक्किमलाई डेमोक्रेसी दिएर जानुभएको एउटा व्यक्ति हो। यो एउटा है हामीले सिक्किम सरकारले अहिले वर्तमान सिक्किम सरकारले गर्नुभएको यो एउटा कार्य मात्रै हो, तर उहाँलाई यो मात्र होइन, उहाँले हाम्रो निम्ति धेरै कुराहरू गर्नु, एउटा डेमोक्रेसी दिएर जानु भन्ने ठुलो कुरा केही होइन। आज तपाईँ हामी डेमोक्रेसी छौँ र त यति इन्डिपेन्डेन्ट छौँ होइन, त्यसै कारण हामीले उहाँलाई कहिले पनि भुल्न सक्दैनौँ। र विशेष है उहाँलाई उहाँको स्मृतिमा आजको मुख्यमन्त्रीले है उहाँलाई यो स्मरणलाई उहाँलाई सधैँ अमर राख्नुको निम्ति जहिले पनि सोरेङ च्याखुङमा यसरी टुर्नामेन्टहरू राखेर है जहिले पनि प्रोग्राम गर्नुहुन्छ। र कति वर्ष सायदै मनाउनु सक्नु भएन, यसमा कति कारणवश है प्रब्लम्सहरू आएको थियो। उहाँ धेरै बुर्तुकमा पनि गएर कति कारणले उहाँ त्यहाँ एमएलए हुनुभयो, च्याखुङ छोड्नुभयो। त्यसले गर्दा बिचमा कोभिडहरू पनि आएर डिस्टर्बेन्सहरू भयो र कति वर्ष सायद मनाउनु सक्नु भएन र पनि यो पालि एउटा भव्यताको रूपमा मनाइरहनु भएको छ है। र आउँदो यो 10 दिन सायदै टुर्नामेन्ट होला र टुर्नामेन्ट हो 8 तारिकको दिन स्वयं नै मुख्यमन्त्री तपाईँहरूको अघि है आइरहनु भइरहेको छ एउटा चिफ गेस्टको रूपमा। र उहाँलाई सायदै चिफ गेस्ट त होइन, तर उहाँले पनि तपाईँहरूलाई एउटै आँगन है एउटा च्याखुङको जनतालाई उहाँको पनि हृदयमा जहिले पनि उहाँले भन्नुहुन्छ, तपाईँहरूलाई कहिले पनि म बिर्सन सक्दिनँ, म त झन् सक्दै सक्दिनँ, किनकि हाम्रो पोलिटिकल सुरुवात म त पोलिटिसियन नभए तापनि एउटा पोलिटिकल है ब्याकग्राउन्डमा भएर एउटा मुख्यमन्त्रीलाई सपोर्ट, एउटा फ्यामिलीलाई सपोर्ट गर्ने एउटा ब्याकबोन भएकोले गर्दाखेरि तपाईँहरूको यो मायालाई म जहिले पनि कदर गरेर राख्छु है। हुनसक्छ मैले कतिपय है भाइ बहिनीहरू हुनुहुन्छ, कतिजनाले मलाई भेट्ने कोसिस पनि गर्नुभएको होला, कतिले भेटी पनि सके, कतिले भेट्न सकेको छैन, तर कति कारणवश म पनि है बिजी भएकोले भेट्न पाउँदिनँ। तर पनि म जति सक्दो मलाई सोरेङ च्याखुङ भन्दाखेरि मलाई माया लागिहाल्छ। म एमएलएलाई पनि कति कुरोहरू सम्झाउने बुझाउने कोसिस गर्छु, कति कुरो उहाँलाई पनि भन्छु, लु सोरेङ च्याखुङको आएको रहेछ भेटिहाल है भनेर म फर्स्ट प्रायोरिटी फर प्रिफरेन्स चाहिँ म सोरेङ च्याखुङलाई नै दिन्छु। त्यसले गर्दाखेरि म एउटा, किनकि म हुन त अब हामी सबै अहिले मुख्यमन्त्री भएपछि कसैलाई पनि छुट्याउनु त यो सक्दै सक्दैन। सबै जनता नै मुख्यमन्त्रीको जनता हो, सबै जनता नै हाम्रो जनता हो। तर पनि एउटा मनमा हुन्छ नि, पोलिटिकल क्यारियर सुरुवात चाहिँ च्याखुङबाट भएकोले गर्दाखेरि यो गुण, यो माया चाहिँ हाम्रो च्याखुङलाई कहिले पनि म त्यो भुल्न सक्दिनँ भन्ने अलिकति बेसी नै म यो कुरामा बोलिहाल्छु। र विशेष गरी अब आउँदो दिनमा पनि म यो सोरेङ च्याखुङमा फेरि पनि यसरी एलडी काजी मेमोरियल है गोल्ड कप मेमोरियल टुर्नामेन्ट चाहिँ फेरि पनि होस् है, यसरी सदैव उहाँको नाममा यसरी प्रोग्रामहरू राखेर आजको भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन दिने काम होस्। र आज है धेरै टाढाबाट हाम्रो फुटबल प्लेयर्स भाइहरू आउनुभएको छ है। अब फेरि अब एकछिनमै पनि हाम्रो दुई टिमहरू फुटबलहरू खेल्न तयारीमा छन् र जति पनि फुटबल टिमहरू आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र जसले जिते तापनि है यो एउटा मनोरञ्जन मात्र हो, जित हार भन्ने एउटा खेलमा हुन्छ। र यसले गर्दा सबै सबै खेलाडीलाई पनि मेरो तर्फबाट फेरि पनि शुभकामना चढाउँदै आउँदो दिनको गोल्ड कपको फेरि पनि 2026को पनि आशा भव्यताको रूपमा होस्